ॐ श्रीशैलादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरुर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीकाश्यपान्वयपयो निधिपूर्णचन्द्रम् अडङ्गरात गुरुवरात् प्रतिलब्धबोध्यं श्रीमच्छुकार्य गुरुवर्य कृपैकपात्रं गोपालदेशिकमहं शरणं प्रपद्ये। अस्मद्गुरुभ्यो नमः, अस्मत् परम गुरुभ्यो नमः, अस्मत् सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन नारायण। पावन भूमि हरिहर क्षेत्र आदि प्रयाग धाम श्री राधा माधव भगवानको सानिध्यबाट नित्य हुने भगवानको आरती पुष्पाञ्जलीका लागि हामीहरू उपस्थित भइसकेका छौँ। हाम्रो यो कार्यक्रम फेसबुकमा साथै फेसबुक पछाडि हामी यसलाई रेकर्ड गरेर युट्युबमा पनि लगाउने गर्दछौँ। श्री राधा माधव भगवानलाई इष्टदेव मान्नुहुने सम्पूर्ण विश्वभर छरिएर रहनुभएका धर्मदर्शनका श्रद्धालु भक्त भागवतहरूलाई हाम्रो यो आरती पुष्पाञ्जलीमा हामी हार्दिक स्वागत गर्दछौँ। अब हामी पञ्चाङ्ग श्रवण गर्नेछौँ। तिथि वारं च नक्षत्रं योगं करणमेव च पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नानं फलं लभेत्। आज मिति 2083 साल ज्येष्ठ महिनाको 27 गते बुधबार, अंग्रेजी सम्वत 2026 जुन 10 तारिक, नेपाल सम्वत 1146, रुद्र नाम गरेको संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ मास, अधिक ज्येष्ठ कृष्ण पक्ष, आज दशमी तिथि, रेवती नक्षत्र, सौभाग्य योग, बणिजकरण, सूर्य वृष राशिमा, देवगुरु कर्कट भने चन्द्रमा मीन राशिमा। सूर्य उदय अहिले बिहानको 5:09 भइसक्नु भएको छ भने सूर्यास्त बेलुका 6:58। आजको दिनमान 13 घण्टा 48 मिनटको रहेको छ भने रात्रिमान 10 घण्टा 11 मिनटको रहेको छ। आजका दिनफलहरू शुभ अहिले लाभ समय बिहान 5:09 देखि 6:52 भने यो समय अहिले सकिसकेको छ भने अमृत समय रहेको छ 6:52 देखि 8:35। काल समय रहेको छ 8:35 देखि 10:18। कुनै पनि राम्रा कर्महरू गर्दै हुनुहुन्छ, कतैको यात्राहरू, टाढाको यात्राहरू निस्किँदै हुनुहुन्छ भने यो काल समयलाई जोगाएर निस्किनु हुँदा राम्रो हुनेछ भने शुभ समय फेरि रहेको छ 10:18 देखि 12:01 दिउँसोसम्मको भने बेलुकाको लाभ समय रहेको छ 5:10 देखि 6:58 सम्मको। आज जन्मदिन जन्म तारिक मनाउँदै गर्नुहुने हामीलाई प्राप्त नाम रहेको छ निर्जला निरौला, दमक छ झापा कालोपुल हुनुहुन्छ। उहाँ हाम्रो श्रद्धेय कथाव्यास निरज निरौला गुरुको बहिनी पनि हुनुहुन्छ। यसै गरी आजको दिन जन्मदिन मनाउँदै गर्नुहुने अभिषेक चिमरिया हुनुहुन्छ काठमाडौँबाट। यसै गरी विशाल शाही भरतपुर 10 बसेनीबाट हुनुहुन्छ। जन्मदिनको यो पावन अवसरमा हजुरहरूलाई सुस्वास्थ्य, दीर्घायु, समृद्धिको कामना श्री राधा माधव भगवान, शालिग्राम भगवान, अष्ट चिरञ्जीवी भगवान साथै पुरुषोत्तम भगवानको सदैव कृपा रहोस्। हजुरहरूका कुल देवताहरूको सदैव आशीर्वाद मिलोस्। रोकिएका कार्यहरू भगवानको कृपाले हाँके ताकेका सबै कार्यहरू पूर्ण हुन्, शिक्षामा सफलता मिलोस्। जन्मदिनको धेरै धेरै शुभकामना हामी व्यक्त पनि गर्दछौँ। साथै अहिले आरतीसँगै हुने हाम्रो भगवानको 24 नामबाट हामी अर्चना पनि गर्नेछौँ। यसै गरी आजको दिन जन्मदिन जन्म नक्षत्र मनाउँदै गर्नुहुने जसले हामीलाई नाम पठाउन भ्याउनु भएन या सक्नु भएन या बिर्सिनु भयो, हजुरहरू कसै अहिले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ अथवा भरे रेकर्डमा पनि हेर्दै गर्नुहुने हजुरहरूलाई जन्मदिन परेको छ भने जन्मदिनको यो पावन अवसरमा श्री राधा माधव अष्टचिरञ्जीवी भगवानको सदैव कृपा रहोस्, सुख शान्ति समृद्धिको हामी हजुरहरूमा पनि कामना गर्दछौँ।
आजको दिन जन्मदिन मनाउँदै गर्नुहुने सम्पूर्ण विश्वभर छरिएर रहनुभएका हाम्रा धर्मदर्शनका भक्त भागवतहरूको लागि हामी एउटा अष्ट चिरञ्जीवी भगवानको प्रार्थना गर्नेछौँ। अश्वत्थामा बलिर्व्यासो हनुमांस विभीषण कृप परशुरामश्च सप्तैते चिरजीविनः सप्तैतान् संस्मरन् नित्यं मार्कण्डेय यथाश्रमं जीवेत् वर्ष शतं सोऽपि सर्वव्याधि विवर्जितः। भक्तवृन्दहरू, हजुरहरू कुनै पनि दूर सुदूरको यात्रा गर्दै हुनुहुन्छ, तिथि श्राद्ध लगायत केही माङ्गलिक कार्य, वैवाहिक वर्ष उत्सव मनाउँदै हुनुहुन्छ भने हजुरको कार्यहरू मङ्गलमय रहन्, सदैव भगवानको कृपा रहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। भक्त सज्जनहरू, पुरुषोत्तम मास अर्थात् अधिक मास चलिरहेको छ। हामीले नित्य रूपमा पुरुषोत्तम भगवानको पूजा अर्चना, राधा माधव भगवानलाई इष्टदेव मान्नुहुने धर्मदर्शनका सम्पूर्ण भक्त भागवतहरूको लागि घर परिवारमा सुख शान्ति समृद्धि रहोस्, पुरुषोत्तम भगवानको सबैमा कृपा रहोस् भन्ने अभिलाषाका साथ आज 25औं दिन हामीले नित्य रूपमा भगवानको आराधना, नित्य पूजा अर्चना आरती गरि नै रहेका छौँ पुरुषोत्तम भगवानमा। यसै गरी पुरुषोत्तम भगवानमा मालपुवा पनि हामी सदैव भोग लगाइ नै रहेका छौँ। हजुरहरू पनि देवघाट धाम गण्डक स्नान गर्न आउँदै हुनुहुन्छ भने आश्रममा भोजन प्रसादी मालपुवा ग्रहणका निमित्त हामी हार्दिक आमन्त्रण पनि गर्दछौँ। यसै क्रममा हामीलाई मालपुवा प्रसादीमा भोग लागोस् भन्दै कतिले हामीलाई मोबाइलबाट, फेसबुक, वाट्सएपबाट पनि रकमहरू पठाइदिइराख्नु भएको छ भने कोही यहीँ आएर पनि हामीलाई प्रदान गरि नै राख्नु भएको छ। हजुरहरू सबैमा हामी एकमुष्ट साधुवाद अर्पण पनि गर्दछौँ र केही नामहरू हामीले यहाँ वाचन पनि गर्दैछौँ। हामीलाई दान गर्नुहुने केही दानवीर दाताहरू हुनुहुन्छ। विजय गौली, शारदा गौली सपरिवार हुनुहुन्छ एकता बस्ती मण्डीका टारबाट। राधा माधव भगवान पुरुषोत्तम भगवान मालपुवा प्रसादी सेवा होस् भन्दै रु 5500 सेवा प्रदान गर्नुभएको छ। यसै गरेर विकास साई हुनुहुन्छ भरतपुर बसेनीबाट। आज जन्मदिनको अवसरमा भगवानलाई मालपुवा प्रसादी सेवा होस् भन्दै हामीलाई रकम प्रदान गर्नुभएको छ। रमेश सुवेदी हुनुहुन्छ म्याग्दी घर भई हाल पोर्चुगल बस्नुहुन्छ। भगवानमा मालपुवा प्रसादीमा सेवा होस् भन्दै रु 3861 रुपियाँ प्रदान गर्नुभएको छ। संगीता शाह हुनुहुन्छ साइप्रसबाट, हाम्रा परम वैष्णव भक्त पनि हुनुहुन्छ। हामीलाई हाम्रा सबै कार्यक्रमहरू नछुटाइकन हेर्नुहुने, सेवा सद्भाव गर्नुहुने उहाँले पनि हामीलाई मालपुवा सेवामा रु 6010 सेवा प्रदान गर्नुभएको छ। यसै गरेर हुनुहुन्छ सृजना त्रिपाठी पोखरा 28 कास्कीबाट हुनुहुन्छ। भगवानमा मालपुवा सेवा होस् भन्दै उहाँले पनि 1100 प्रदान गर्नुभएको छ। पार्वता घिमिरे सपरिवार हुनुहुन्छ भक्तपुरबाट, भक्तपुर सल्लाघारीबाट, वशिष्ठ गोत्र रहेको छ उहाँहरूको। भगवानमा मालपुवा प्रसादी सेवा होस् भन्दै रु 2100 प्रदान गर्नुभएको छ। सुभद्रा खड्का सपरिवार काठमाडौँबाट हुनुहुन्छ। भोजन भण्डारा मालपुवा लगायत धर्मदर्शन आश्रमबाट हुने द्वादशी भण्डाराका निमित्त भन्दै उहाँले 10,505 सेवा प्रदान गर्नुभएको छ। अन्नपूर्ण अधिकारी सपरिवार हुनुहुन्छ, उहाँहरू काठमाडौँ पुरानो बानेश्वरबाट। भोजन भण्डारा मालपुवा प्रसादीमा सेवा होस् भन्दै रु 5100 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरेर हुनुहुन्छ सन्ध्या गिरी पोखरा न्यू रोड 8बाट हुनुहुन्छ। मालपुवामा सेवा होस् भन्दै 1111 प्रदान गर्नुभएको छ। लक्ष्मी गिरी हुनुहुन्छ, उहाँ पनि पोखराबाटै, पोखरा 17 बिरौटाबाट मालपुवा प्रसादीमा सेवा होस् भन्दै रु 2100 प्रदान गर्नुभएको छ। आर्जनी श्रेष्ठ हुनुहुन्छ काठमाडौँबाट, बद्रीनारायण धाममा भइरहेको पुराणमा मालपुवा साथै आश्रममा मालपुवा प्रसादी सेवा होस् भन्दै रु 2000 सेवा प्रदान गर्नुभएको छ। मिठू माया मरहट्टा हुनुहुन्छ नागार्जुन 3 काठमाडौँबाट। पुरुषोत्तम मासमा बद्रीनारायण भगवानको चरण कमलमा हुन गइरहेको भागवत पुराणमा सेवा होस् भन्दै रु 2111 सेवा प्रदान गर्नुभएको छ। सावित्रा अधिकारी हुनुहुन्छ सपरिवार धनुषा गोदारबाट। मालपुवामा सेवा होस्, भोजन भण्डार प्रसादीमा पनि हाम्रो रकम सेवा होस् भन्दै रु 3500 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरेर हुनुहुन्छ सुभद्रा कुमारी श्रेष्ठ मध्यबिन्दु 10 अरुण खोलाबाट मालपुवा सेवामा 1100 प्रदान गर्नुभएको छ। सवित्रा अर्याल कार्की हुनुहुन्छ, उहाँ हित कौशिक गोत्र, हाल जापानमा बस्नुहुन्छ। राधा माधव भगवानमा भोजन प्रसादी मालपुवा सेवा होस्, हाम्रो सब परिवारमा पुरुषोत्तम भगवानको कृपा रहोस् भन्दै उहाँले रु 5000 रुपियाँ सेवा प्रदान गर्नुभएको छ। रेवत कटुवाल हुनुहुन्छ दिपा कटुवाल कालाबन्जर 5 सुनसरीबाट भोजन प्रसादी मालपुवा सेवामा रु 2555 सेवा प्रदान गर्नुभएको छ। पुण्यदेवी अधिकारी काठमाडौँ रानीवनबाट 1100 प्रदान गर्नुभएको छ। सरस्वती दाहाल काठमाडौँ धापाखेलबाट हुनुहुन्छ, उहाँले हिजो जन्मदिनको अवसरमा 1100 रुपियाँ सेवा प्रदान गर्नुभएको थियो। दुर्गा थापा हुनुहुन्छ काठमाडौँ सुकेधाराबाट 1100। माधव प्रसाद बास्तोला भरतपुर 10बाट गुरु दक्षिणा भन्दै उहाँले पनि सेवा प्रदान गर्नुभएको छ। रमा अधिकारी हेटौँडा 3 गढीबाट सेवा मालपुवा सेवामा प्रसादी होस् भन्दै 1500। दृष्टि उप्रेती हेटौँडा 11 नवलपुर मकवानपुरबाट हुनुहुन्छ 1505 प्रदान गर्नुभएको छ।
यसै गरेर हुनुहुन्छ नर्मदा देवी सिगदेल सपरिवार काठमाडौँ पेप्सीकोलाबाट सम्पूर्ण पितृहरूको स्मृतिमा मालपुवा प्रसादीमा सेवा होस् भन्दै उहाँले 3005 हिजो आश्रममा आफै उपस्थित भएर गण्डकी स्नान गर्न आउनुभएको थियो। उहाँले प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै हामी साधुवाद अर्पण गर्दछौँ। यसै गरेर हुनुहुन्छ निर्मला सिगदेल काठमाडौँ पेप्सीकोलाबाटै हुनुहुन्छ, मालपुवा प्रसादीमा सेवा होस् भन्दै रु 2105 सेवा प्रदान गर्नुभएको छ। गुणलक्ष्मी गुरुङ धापासी काठमाडौँबाट सेवा प्रदान गर्नुभएको छ। प्रेमा राणा काठमाडौँ 4बाटै सेवा प्रदान गर्नुभएको छ। सुभद्रा रामानुज दासी सपरिवार कालोपुल काठमाडौँबाट मालपुवा भोजन प्रसादीमा सेवा होस्, हाम्रा सबै परिवारमा पुरुषोत्तम भगवान राधा माधव भगवानको कृपा रहोस् भन्दै 2505 सेवा प्रदान गर्नुभएको छ। मुरली प्रसाद बाँसकोटा सपरिवार हुनुहुन्छ वसुन्धरा काठमाडौँ 3बाट मालपुवा सेवामा 2505 सेवा प्रदान गर्नुभएको छ। शारदा अधिकारी हेटौँडा 9बाट 1005, रामेश्वरी कटेल हेटौँडा 9बाटै हुनुहुन्छ, 1005 सेवा प्रदान गर्नुभएको छ। सुशीला उपाध्याय कोइराला सपरिवार हुनुहुन्छ काठमाडौँ इमाडोलबाट रु 1105 सेवा प्रदान गर्नुभएको छ। हामीलाई सेवा सद्भाव पठाउनुहुने हजुरहरू सबैमा हामी हार्दिक साधुवाद अर्पण गर्दछौँ। श्री राधा माधव भगवान, पुरुषोत्तम भगवान, शालिग्राम भगवान, लड्डु गोपाल भगवान, सम्पूर्ण देवी देवताहरूको हजुरहरू सबैमा कृपा रहोस् भन्दै हामी कामना पनि गर्दछौँ। आउनुहोस्, आजको दिन विश्वभर सबैमा मंगल रहोस् भन्दै हामी एउटा शान्ति मन्त्र वाचन गर्दै अब आरतीतर्फ लाग्नेछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः शान्तिः।
अथ आरती प्रज्वलनम्। हरि ओम। चन्द्रमा मनसो जातश्चक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणसमुखादग्निरजायत। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक पतित पार करे। ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूपवाती प्रभु प्रेम रूपवाती। पावक पुरस मंगल पावक पुरस मंगल आरती सब भाती। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक शरणागत प्रतिपालक निर्भय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ शरण परो हामी। ओम जय जगदीश हरे। आसुर भाव हरे रामय रस दीन करुणा मूर्ति हरे। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। शरण शरण अब आऊं, अभय शरण अब पाऊं, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनो प्रभु, जीवन सफल बनो प्रभु, सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिता को अविरल धार हो, प्रभु अविरल धार हो। जति कति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य करो, प्रभु जसले नित्य करो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै यो भव सिन्धु तरो। ओम जय जगदीश हरे। जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार करे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आरतीलाई अर्घ्य प्रदान गरौँ। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। जातो दैन्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्तव्यक्तस्वरूपाय कृष्णापतये नमः। गृहाणर्घ्यं मया दत्तं राधया सहितो हरि उमाया सहितो हर। पुष्पाञ्जलि सबैजनाले भगवानको प्रार्थना गरौँ। पाँच देवी देवताहरूको। गजाननं भूतगणानुसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयं सदा समितिमण्डलमध्यवर्ती नारायण सरसिजा सरसिंहपृष्ठ केयूरवान् मकरकुण्डलवान् किरीटी हरिहिरण्मयवपुर्धृतशङ्खचक्र देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वर पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधनं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधामं हेमशैलाभदेहं दनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पावकुलोद्भवानि गृहाण देवी समयर्पितानि प्रभो हरे श्री तुलसी दलानि। हरि ॐ जनेन जन्यमय जन्तदेवास्तानि धर्माणि प्रथमान्यसन्नं ह्रीहनाकं महिमानः सचन्त तत्र पूर्वे साध्याः सन्ति देवाः। नानासुगन्धि पुष्पाणि यथा कामो भवान् च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वरः। मन्त्रपुष्पाञ्जलि भावपुष्पाञ्जलि समर्पयामि। राधा माधवाभ्यां नमः। सर्वेभ्यो देवेभ्यो नमः। श्रीमन्नारायणाय नमः। स्थापित देवी देवताभ्यो पूजित देवी देवताभ्यो नमः। भगवानका 24 नामहरूद्वारा भगवानको अर्चना गरौँ। ॐ केशवाय नमः। ॐ नारायणाय नमः। ॐ माधवाय नमः। ॐ गोविन्दाय नमः। ॐ विष्णवे नमः। ॐ मधुसूदनाय नमः। ॐ त्रिविक्रमाय नमः। ॐ वामनाय नमः। ॐ श्रीधराय नमः। ॐ ऋषिकेशाय नमः। ॐ पद्मनाभाय नमः। ॐ दामोदराय नमः। ॐ वासुदेवाय नमः। ॐ सङ्कर्षणाय नमः। ॐ प्रद्युम्नाय नमः। ॐ अनिरुद्धाय नमः। ॐ पुरुषोत्तमाय नमः। ॐ अधोक्षजाय नमः। ॐ नारसिंहाय नमः। ॐ अच्युताय नमः। ॐ जनार्दनाय नमः। ॐ उपेन्द्राय नमः। ॐ हरये नमः। ॐ कृष्णाय नमः। सम्पूर्ण भक्त सज्जनहरूलाई अभिषेक। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। सबैले आकाश हेर्नु। पापोऽहं पापकर्माणां पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भवः। अब छोरा मान्छेहरूले साष्टाङ्ग, छोरी मान्छेहरूले पञ्चप्रणाम भगवानको अगाडि। अपराध सहस्रभाजन पतितं भीम भवार्णवोदरे अगति शरणागतं हरे कृपया केवलमात्मसात् कुरु। सबैले जयकार लगाऊ। सिद्धिविनायक गणेश भगवानको, जगत साक्षी सूर्य नारायण भगवानको, आदिशक्ति जगदम्बिका भगवती माताको, साम्ब सदाशिव भगवानको, श्री लक्ष्मीनारायण भगवानको, श्री राधा कृष्ण भगवानको, श्री अष्टादश महापुराणको, श्री देवघाट धामको, श्री पशुपतिनाथ भगवानको, श्री मुक्तिनाथ भगवानको, श्री राधा माधव भगवानको, श्री गण्डकी महारानीको, श्री शालग्राम भगवानको, सद्गुरुदेव भगवानको, तीर्थमयी नेपालामाको, गौ माताको, वैदिक सत्य सनातन हिन्दू धर्मको, समागत समस्त भक्तवृन्दको, आजको आनन्दको जय जय श्री राधे, जय जय श्रीमन्नारायण।